नमनारे मिडियाबाट सञ्चालित कार्यक्रम साप्ताहिक राशिफलमा म ज्योतिष आचार्य प्रेम पराजुली यो हप्ताभरिको लागि राशिफल लिएर आएको छु। साथै धर्म संस्कृति रीतिरिवाज संस्कारको विषयमा पनि जानकारी लिएर आएको छु। सर्वप्रथम लागौँ यो हप्ताभरिको राशिफलतर्फ। मेष राशिहरूको लागि पनि समय मध्यम रहेको छ। केही अधुरा कार्यहरू सम्पन्न हुँदै जान सक्छ भने पारिवारिक विवादको योगको सामना पनि गर्नुपर्नेछ। व्यापार व्यवसायमा केही नोक्सानी हुन सक्छ भने सन्तानको कारणबाट केही मनमा डर, त्रास र चिन्ताहरू पनि आउन सक्छन् भने मिष्टान्न भोजनको प्राप्ति हुन सक्छ। सवारी साधनबाट पनि होसियारी हुनुहोला। साथै वैदेशिक क्षेत्रबाट पनि तपाईँले प्रगति पनि राम्रो गर्नुहुनेछ। केही जिम्मेवारीका कामहरू पनि प्रशस्त आउन सक्छन् भने जग्गा जमिनको कारोबारमा पनि फाइदा कम हुनेछ र सजावटको सामग्रीहरू खरिद गर्ने अवसर पनि प्राप्त हुन सक्छ। यो हप्ताभरिको लागि शुभ अङ्क रहेको छ 1 अङ्क, शुभ रङमा पनि रातो रङ र पूर्व दिशा शुभ रहेको छ। त्यस्तै गरी वृष राशिहरूको लागि पनि यो हप्ता महत्त्वपूर्ण रहेको छ। साथीभाइको सहयोगबाट आर्थिक प्रगति हुनेछ भने रोकिएका कामहरू पनि बन्दै जानेछ। रमाइलो यात्रा हुन सक्छ। वैदेशिक क्षेत्रबाट पनि प्रगति हुनेछ भने आर्थिक प्रगति उन्नति हुने समय आएको छ। मिष्टान्न भोजन प्राप्त हुन सक्छ भने बेला बेलामा केही रिसराग र झैझगडाको सामना गर्नुपर्नेछ। अलिकति होसियारीका साथ काम पनि गरिदिनु होला र साथै पुराना साथीहरूसित भेटघाट पनि हुन सक्छ। यो हप्ताभरिको लागि शुभ अङ्क रहेको छ 7 अङ्क, सेतो रङ र पश्चिम दिशा शुभ रहेको छ। मिथुन राशिहरूको लागि पनि यो हप्ता रमाइलो गर्ने अवसर हुनेछ। धेरै यात्राहरू बढी हुन सक्छन् भने जिम्मेवारीका कामहरू पनि आउन सक्छ। साथीभाइसित अलिकति होसियारी हुनुहोला। तपाईँको काममा केही विघ्न बाधा रोकावट र तपाईँलाई केही अब्जस पनि पाउनुहुनेछ। आफ्नै प्रयासबाट सफलता प्राप्त हुने योग छ भने शैक्षिक क्षेत्र तपाईँको लागि यो हप्ता महत्त्वपूर्ण रहेको छ र वैदेशिक सम्बन्धी काम पनि केही बन्न सक्छ र घर परिवारको काममा धेरै दौडधुप पनि बढी हुने सम्भावना रहेको छ भने जग्गा जमिनको कारोबारमा सामान्य रहनेछ र कृषि क्षेत्रबाट पनि तपाईँले राम्रो प्रगति गर्ने सम्भावना बढिरहेको छ र यो हप्ताभरको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङमा पनि निलो रङ र शुभ दिशा पनि पश्चिम दिशा रहेको छ। कर्कट राशिहरूको लागि पनि यो हप्ता अलिकति होसियारी अपनाइदिनु होला। शत्रुहरू धेरै हुन सक्छन्। केही काममा विघ्न बाधा रोकावटहरू आउने खालको योग पनि रहेको छ र साथै सन्तानको कारणबाट केही पीर चिन्ताहरू पनि आउन सक्छ भने वैदेशिक यात्रा केही ढिला सुस्ती हुने खालको योग छ। आर्थिक नोक्सानीको सम्भावना बढी देखिन्छ। अलिकति होसियारीका साथ खर्च पनि गरिदिनु होला। अनावश्यक क्षेत्रमा खर्च बढेर जाने खालको योग छ भने साथीभाइबाट पनि केही अपमान हुन सक्छ। यो हप्ताभरिको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङमा भने हरियो रङ र शुभ दिशा भने पूर्व दिशा रहेको छ। सिंह राशिहरूको लागि पनि यो हप्ता महत्त्वपूर्ण रहेको छ। स्वास्थ्यमा केही सुधार हुँदै जान सक्छ भने जिम्मेवारीका कामहरू पनि प्रशस्त आउन सक्छन्। जागिरमा पदोन्नतिको योग पनि छ भने केही सरकारी क्षेत्रबाट अलिकति होसियारी हुनुहोला। केही कानुनी प्रक्रियामा फस्ने योग छ। अलिकति जिम्मेवारीका कामहरू लिँदा अलिकति विचार पुर्याएर काम गरिदिनु होला भने साथै स्वास्थ्यमा पेट सम्बन्धी समस्याहरू पनि देखा पर्न सक्छ र आँखा कान सम्बन्धी पनि समस्या देखा पर्ने खालको योग रहेको छ। यो हप्ताभरिको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङमा भने निलो रङ र पश्चिम दिशा शुभ रहेको छ। कन्या राशिहरूको लागि पनि यो हप्ता महत्त्वपूर्ण रहेको छ। केही यात्राहरू राम्रो हुन सक्छ र जिम्मेवारीका कामहरू पनि बन्न सक्छ भने भविष्य सम्बन्धी केही योजनाहरू पनि बन्न सक्छ। आर्थिक अलिकति नोक्सानी हुने सम्भावना देखिन्छ भने धार्मिक क्षेत्रबाट तपाईँको लागि यो हप्ता महत्त्वपूर्ण रहेको छ। मावली तथा ससुरालीको क्षेत्रबाट पनि अलिकति होसियारी हुनुहोला। केही अपमान पनि बेहोर्नु पर्न सक्छ र सामाजिक कार्यमा सहभागी हुने अवसर प्राप्त हुन सक्छ भने राजनीतिक क्षेत्रमा पनि तपाईँको लागि सामान्यतया समय रहेको छ। त्यति महत्त्वपूर्ण समय छैन। अलिकति विचार पुर्याएर राजनीतिक क्षेत्रमा पनि तपाईँ प्रवेश गर्नुहोला। साथै तपाईँलाई यो हप्ताभरिको लागि शुभ अङ्क रहेको छ 8 अङ्क, पहेँलो रङ र उत्तर दिशा शुभ रहेको छ। त्यस्तै गरी तुला राशिहरूको लागि पनि यो हप्ता महत्त्वपूर्ण छ। नयाँ कामको सुरुवातको सम्भावना बढी देखिन्छ। तपाईँले कुनै पनि काम सुरुवात गर्न खोज्नु भएको छ भने यो हप्ता तपाईँको लागि महत्त्वपूर्ण रहेको छ। सवारी साधन पनि खरिद गर्ने अवसर आउन सक्छ भने भाग्योदयको समय छ। धार्मिक क्षेत्रबाट तपाईँलाई राम्रो प्रगति हुन्छ। दाजुभाइको सहयोग प्राप्त गर्ने अवस्था आउन सक्छ भने अलिकति पेट सम्बन्धी समस्या र हाड जोड्ने समस्या सम्बन्धी केही समस्याहरू पनि देखा पर्न सक्छ। व्यापार व्यवसायमा भने अरूले अलिकति रिस राग पनि गर्न सक्छन्। यो हप्ताभरिको लागि शुभ अङ्क रहेको छ 1 अङ्क, हरियो रङ र पश्चिम दिशा शुभ रहेको छ। वृश्चिक राशिहरूको लागि पनि यो हप्ता अलिकति मध्यम छ। केही घमण्ड बढ्न जान सक्छ। अलिकति होसियारीका साथ काम पनि गर्नुहोला। साथीभाइसित केही विवादको सामना गर्नुपर्छ भने वैदेशिक यात्राको योग छ, तर केही ढिला सुस्ती हुन सक्छ। आर्थिक नोक्सानीको समय आएको छ भने घर परिवारबाट सहयोग प्राप्त हुन सक्छ। प्रेम प्रेमिका बीचमा पनि केही विवाद आउने योग छ। अलिकति विचार पुर्याएर पनि काम गरिदिनु होला र महत्त्वपूर्ण निर्णयबाट तपाईँ वञ्चित हुने अवस्था आउन सक्छ।
र यात्रामा केही कठिनाइहरू पनि आउने खालको योग पनि छ र कृषि क्षेत्रबाट पनि तपाईँलाई यो हप्ता राम्रो छ, महत्त्वपूर्ण छ। कला साहित्य क्षेत्रबाट तपाईँले राम्रो प्रगति गर्नुहुनेछ। शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङमा रातो रङ र पूर्व दिशा शुभ रहेको छ। त्यस्तै गरी धनुराशिहरूको लागि पनि यो हप्ता मध्यम छ। स्वास्थ्यमा केही सुधार हुँदै जान सक्छ भने सन्तानको पीड चिन्ताले पनि सताउन सक्छ। बुबा आमाको सहयोग पनि प्रशस्त प्राप्त गर्ने खालको योग छ भने अनावश्यक क्षेत्रमा केही खर्चहरू बढेर जान सक्छ। दाजुभाइको सहयोग प्राप्त गर्ने योग छ भने अध्ययन अध्यापनमा सामान्यतया प्रगति हुने खालको योग पनि रहेको छ। यो हप्ताभरिको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङमा रातो रङ र दक्षिण दिशा शुभ रहेको छ। मकर राशिहरूको लागि पनि यो हप्ता महत्त्वपूर्ण छ। जिम्मेवारीका कामहरू प्रशस्त आउन सक्छन् भने केही साथीभाइसित भेटघाट हुन सक्छ। आर्थिक प्रगतिको समय पनि आएको छ र साथै स्वास्थ्यमा पनि विचार पुर्याइदिनु होला। अलिकति के स्वास्थ्यमा केही गडबडी हुन सक्ने सम्भावना छ भने सन्तानको पीर चिन्ताले सताउन सक्छ। दाम्पत्य जीवनमा पनि केही उतार चढाव आउन सक्छ। सवारी साधनबाट पनि होसियारी हुनुहोला। यो हप्ताभरिको लागि शुभ अङ्क रहेको छ 9 अङ्क, शुभ रङमा पहेँलो रङ र पश्चिम दिशा शुभ रहेको छ। कुम्भ राशिहरूको लागि पनि यो हप्ता उत्तम रहेको छ। कार्यमा प्रगति हुँदै जान सक्छ। राजनीतिक क्षेत्रबाट पनि तपाईँलाई राम्रो हुने खालको योग छ भने जिम्मेवारीका कामहरू पनि प्रशस्त आउन सक्छन्। अलिकति अग्रसरता हुँदा अलिकति विचार पुर्याइदिनु होला। केही विवाद, केही झैझगडाको सामना गर्नुपर्छ भने दण्ड जरिवाना पनि तिर्ने अवस्था आउन सक्छ। विचार पुर्याएर काम गरिदिनु होला। यो हप्ताभरिको लागि शुभ अङ्क रहेको छ 5 अङ्क र शुभ रङमा पनि रातो रङ र उत्तर दिशा शुभ रहेको छ। मीन राशिहरूको लागि पनि यो हप्ता महत्त्वपूर्ण छ। विश्वास गरेका व्यक्तिहरूबाट भने प्रशस्त सहयोग प्राप्त हुन सक्छ। आर्थिक प्रगति गर्ने खालको योग छ। भोज भतेरमा सहभागी हुने अवसर आउन सक्छ। यात्रा रमाइलो हुन सक्छ। मान सम्मान पनि प्राप्त गर्ने खालको योग छ भने स्वास्थ्यमा विचार पुर्याइदिनु होला र लेनदेनको कारोबारमा अलिकति विचार पुर्याइदिनु होला कि अन्यथा केही लेनदेनको कारोबारमा भने केही विवाद आउन सक्छ। कला साहित्य संस्कृति क्षेत्रबाट पनि तपाईँलाई राम्रो रहेको छ भने वैदेशिक सम्बन्धी काम पनि बन्नेछ। शुभ अङ्क रहेको छ 2 अङ्क, सेतो रङ र पश्चिम दिशा शुभ रहेको छ। यो साप्ताहिक राशिफल सँगसँगै के कुरा म यहाँलाई जानकारी पनि गराउन चाहन्छु, के कुरा तपाईँले आफ्नो जीवनलाई राम्रो प्रगति गर्न सक्नुहुन्छ। जस्तो ग्रहको कारणबाट धेरै नोक्सान छ, ग्रहको कारणबाट तपाईँलाई धेरै कुरा अवरोध भइरहेको छ। जस्तो लाग्छ तपाईँले कुनै काम गर्नुभएको छ, काममा केही समस्या आइरहेको छ भने परेशान हुनुभएको छ भने तपाईँले आफ्नो ग्रह दशा देखाउनु होला। तपाईँले ग्रह दशा कुन दशा चलिरहेको छ, जस्तो तपाईँ सूर्य दशा, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु दशा मध्येमा तपाईँलाई कुन दशा चलिरहेको छ। तपाईँलाई लाग्छ यदि सूर्य दशा चलिरहेको छ भने तपाईँलाई सूर्यको बढी उपासक पूजापाठ गरिदिनु होला। चन्द्रमा दशा चलिरहेको छ भने चन्द्रमाको विशेष पूजापाठ, आराधना र सोमबारको तपाईँले व्रत गरिदिनु भने तपाईँको लागि राम्रो हुन्छ। सूर्यको लागि आइतबार व्रत गरिदिनु होला। त्यस्तै गरी मङ्गल दशा चलिरहेको छ, भौम दशा चलिरहेको छ भने मङ्गलबारको दिन बढी प्रभावित हुन्छ, जसले तपाईँले मङ्गलबारको दिन व्रत गरिदिनुहोस्, तपाईँको लागि धेरै राम्रो प्रगति हुनेछ र तपाईँको आफ्नो सोचेको काम पनि बन्छ। घर परिवार बीचको सम्बन्ध, स्वास्थ्य र शिक्षा या आर्थिक प्रगति जुन क्षेत्रमा तपाईँ लागिरहनु भएको छ त्यो क्षेत्रमा तपाईँको प्रगति हुन्छ। यदि तपाईँको मङ्गल दशा चलिरहेको छ र मङ्गलबार तपाईँले व्रत गर्नुहुन्छ भने तपाईँको लागि राम्रो हुन्छ। त्यस्तै गरी बुध दशा चलिरहेको छ भने बुधबारको दिन तपाईँले विशेष ध्यान दिनुहोला। बुधबारको दिन तपाईँले राम्रो व्रत गरिदिनुहोस्। बुधबारको दिन तपाईँले विष्णु भगवानको पूजापाठ आराधना गरिदिनुहुन्छ भने तपाईँको व्यापार व्यवसाय आर्थिक क्षेत्रको क्षेत्रमा पनि राम्रो प्रगति हुँदै जानेछ। र बिहिबारको लागि बृहस्पति ग्रह बढी प्रभावित हुन्छ। त्यसले गर्दा तपाईँको दशा देखाउँदा तपाईँको बृहस्पति दशा चलिरहेको छ भने तपाईँले बिहिबारको दिन व्रत गरिदिनुहोस्, तपाईँको लागि धेरै राम्रो हुन्छ। शुक्र ग्रह दशा चलिरहेको व्यक्तिहरूको लागि भने शुक्रबार विशेष ध्यान दिनुपर्ने हुन्छ। र शनि, राहु र केतुको लागि भने शनिबार विशेष ध्यान दिनुहोस्। शनिबार तपाईँले व्रत गरिदिनुहोस्, तपाईँलाई राम्रो हुन्छ। जस्तै धेरै कुरा राम्रो प्रगति हुन्छ, किनभने ग्रहको कारणले गर्दा हाम्रा कामहरू अवरोध हुन्छ, पारिवारिक सम्बन्ध बिग्रिन्छ, घर परिवार बीचको सम्बन्ध अथवा लेनदेनका कारोबारको विषयमा पनि तपाईँको बिग्रिन्छ। कति हामी राम्रो काम गर्छौँ, कहिले सम्मान पाइरहेको हुन्छ, कहिले अपमान भइरहेको हुन्छ। यो ग्रहको उतार चढावको कारणले गर्दा हुन्छ। त्यसले गर्दा यो सानो टिप्सको साथमा तपाईँको जिन्दगी पनि राम्रो प्रगति हुँदै जानेछ। तपाईँले हाम्रो च्यानललाई पनि माया गरिदिनु होला, सब्सक्राइब गर्नुहोला र साथै तपाईँ कमेन्ट पनि गर्न सक्नुहुन्छ, आफ्नो जिज्ञासाहरू केही छ भने राख्न सक्नुहुन्छ। हामी तपाईँको लागि हरदम तयार छौँ। हरेक क्षेत्रबाट तपाईँको लागि केही प्रगति गर्ने केही उपायहरू त्यस्ता हुन सक्छ, ज्योतिष, वास्तु, धर्म, संस्कृतिको माध्यमबाट, तन्त्र मन्त्र यन्त्रको माध्यमबाट ग्रहबाट लाग्ने जति अरिष्ट आदि योगलाई पनि कम गर्नेछु र तपाईँको माया हाम्रो साथ सदैव रहनेछ। यही आशाको साथबाट म पनि कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।